पूर्व राज संस्थालाई राष्ट्रवादी शक्तिको रूपमा ल्याउने, राष्ट्रसत्ता सहितको प्रजातन्त्र, कन्स्टिट्युसनल मोनार्की एन्ड डेमोक्रेसीमा सबै दलहरू, यी सच्चे आउने दलहरू पनि, जेनजी भाइ बहिनीहरू पनि, माओवादीहरू, पूर्व माओवादीहरू, मधेसमा आउने सबै समूहहरू एक ठाउँमा आएर राष्ट्रवादी शक्तिको रूपमा राष्ट्रसत्ता ल्याउने र शासकीय के अरे शासन व्यवस्थामा कार्यकारीको अधिकार चाहिँ भूमिका चाहिँ राजनीतिक दलको नेतृत्वले जनताबाट अनुमोदित गरेर आउने व्यवस्था परिकल्पना गरौँ न हामी। यो त बानी लागेको छ नि यिनीहरूलाई, आफूले अप्ठ्यारो पर्दाखेरि राजा गुहार्ने अनि आफू चाहिँ नेतृत्वमा गर्दाखेरि राजालाई गाली गरेर जुन भजाएर चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई सत्ता र शक्तिमा बसिरहने प्रपञ्चले त यो स्थिति सिर्जना भयो भन्दै आएको छु नि हामीले। जनताले कतिचोटि आन्दोलन गर्नुपर्ने, अब जनताले वार र पारको आन्दोलन गर्छ। अब अहिले जेनजी आन्दोलनले एक किसिमको सेटलमेन्टको अवस्था गरिसकेको थियो, त्यहाँभित्र पनि घुसपेट भए नभएको भए संविधान च्यातिसकेको थियो, व्यवस्था भेन्टिलेटरमा थियो। यो बेलामा अर्कै स्थिति सिर्जना हुने भएर अगाडि जाने हो भने तपाईँको छैन जेनजी आन्दोलन दक्षिण अफ्रिका एउटा राष्ट्रमा त सेनाले शासन लिइसकेछ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक गोपाल बहादुर शाह हुनुहुन्छ। नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठीक छ।
पछिल्लो समयको यो राजनीतिक कतातिर जाँदैछ, कुन मोड लिँदैछ, के लाग्छ तपाईँलाई?
अब यो राजनीतिक पछिल्लो समयमा यो नेपालको अहिले राष्ट्रिय राजनीतिमा ठुलो चाहिँ एउटा चाहिँ भूकम्प आइरहेको छ। राजनीतिक एकदमै सङ्कटग्रस्त छ, व्यवस्था सङ्कटग्रस्त छ, राजनीति सङ्कटग्रस्त छ, राजनीतिभित्रका जुन डेमोक्रेटिक इन्स्टिट्युसनहरू छन् ती सबै ड्यामेज भएको स्थिति छ, राजनीति शून्यता छ अहिले। यो शून्यताभित्र एउटा संविधानको ट्यागभन्दा बाहिर रहेर एउटा सरकार, सुशीला कार्की सरकार बनिरहेको छ। यो सरकारप्रति अहिलेको चाहिँ शून्यताको राजनीतिले के आशा गर्ने, के भरोसा गर्ने भन्ने कुराको अन्यलग्रस्त स्थितिको राजनीति अहिले मुलुकमा विद्यमान छ।
पुरानै पार्टीहरूबाट यो दबाब हो कि अथवा यो बाह्य शक्तिबाट दबाब छ कि यो सरकारलाई, यो सरकारले काम गर्न सकिरहेको छैन भन्ने आरोप पनि छ नि।
यो सबैमा यथार्थ देखिन्छ। पुराना पार्टीको एक्टिभिटीले पनि एउटा फ्याक्टरले काम गरिरहेछ र भू राजनीतिका फ्याक्टरले अलिक बेसी रूपमा चासोको साथ नेपालको चाहिँ नि फरेन पोलिसी, नेपालको सेक्युरिटी पोलिसीमा र भू राजनीतिले ठुलो चाहिँ एउटा प्रभाव पारेको स्थिति पनि छ। यतातिर राजनीतिक दलका पुराना नेताहरूको चाहिँ नि अहिलेको जुन रिथिङ गरिरहने बेलामा उहाँहरूको पनि एउटा एक्टिभिटी काम गरिरहेको छ र उनीहरू एक एङ्गलबाट राजनीतिक दलहरूका चाहिँ जो दोस्रो पुस्ताका नेताहरू छन् सबै पार्टीहरूमा, ती दोस्रो पुस्ताका नेताहरूले पनि अहिले पुरानाले सकेनन्, अब हामी सक्छौँ भन्ने अहिलेको जुन जेनजी आन्दोलनको, जेनजी रिभोल्युसनको एउटा किसिमको चाहिँ एउटा म्यान्डेट छ, त्यो म्यान्डेटको क्रेडिबिलिटी क्यास गर्ने र चाहिँ भू राजनीतिक हिसाबको वातावरणको राजनीतिलाई क्यास गरेर त्यतातिर पनि डाइभर्ट भएको स्थिति विद्यमान छ र त्यसले नेपालको राष्ट्रियता, नेपालको अखण्डता, नेपाल राष्ट्रिय एकतामा गम्भीर ठुलो प्रश्न चिन्ह खडा भएको छ। राष्ट्र रहने कि नरहने, यो राष्ट्रमा विभिन्न किसिमका गतिविधिले नेपालको चाहिँ राजनीति शून्यता त भइसक्यो, त्यो शून्यता पनि झनै नेपालको चाहिँ आन्तरिक सुरक्षा र नेपालको बाहिरी सुरक्षा, नेपालको चाहिँ एउटा चाहिँ परराष्ट्र नीति, सुरक्षा नीतिमा पनि गम्भीर एउटा चाहिँ च्यालेन्ज, चुनौतीहरू साथ विद्यमान राजनीति व्यवस्था छ। त्यसमा दोषी म के देख्छु भन्दा सबै दोषी नै जस्तो देख्छु मैले, कम बेसी एक ठाउँमा होला मेजरमेन्ट गर्ने हो भने दोषी सबैको दोषी छ जस्तो लाग्छ। तर पनि केही सकारात्मक सन्देशहरू के गएको छ भने यो भ्रष्टाचार न्यूनीकरणको सन्दर्भमा, सुशासनलाई स्थापित गर्ने सवालमा जेनजी भाइ बहिनीले हाम्रो भविष्य कता छ भन्ने खोजिरहेको बेलाको अवस्थामा केही सकारात्मक सन्देशहरू पनि दिएका छन्, हैन। देश राजनीतिक शून्यताबाट एकदम ग्रसित छ, अर्थतान्त्रिक व्यवस्थाबाट एकदम दुर्गति छ, नेपाली जनताहरूको चाहिँ अवस्थामा परिवर्तन आएको छैन, राजनीतिप्रति वितृष्णा छ, त्यो वितृष्णालाई मिनिमाइज, वितृष्णालाई चाहिँ एकदमै मलजल कसले गरेको छ, त्यसलाई कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले जुन एन्टी करप्सन मोमेन्टको एउटा मोमेन्टको एउटा त्यो प्लस पोइन्ट एउटा पनि छ। एउटा जेनजी भाइ बहिनीहरूको भविष्य, युवाहरूको भविष्य भनेको के हो त, कता खोज्ने उनीहरूले? यही राजनीतिभित्र खोज्ने कि अथवा यही राजनीतिलाई चाहिँ सुधारेर हाम्रो भविष्य कता छ भन्ने खोज्नेतिर जेनजी भाइ बहिनीहरूको दृष्टिकोण हुनुपर्छ। तर भइदिरहेछ के छ भन्नुहुन्छ भन्दाखेरि जेनजी भाइ बहिनीहरू पनि, जेनजी समूहहरूले पनि अहिलेको सरकार सत्तामा आफ्नो साझेदारी खोजिरहेको स्थिति छ।
अहिले जेनजीलाई नै आरोप छ क्या, मैले अघि यो सरकारलाई आरोप लगाएँ भने त्यसरी नै जेनजीलाई नै आरोप लगाइरहेका छन्। यो सरकार अहिलेको यो अन्तरिम सरकार, सुशीला कार्की नेतृत्वको सरकार र यो जेनजी, यो सबै बाह्य शक्तिबाट प्रयोग भइरहेका छन् भनेर भन्छन् क्या।
त्यही मैले भने भू राजनीतिको फ्याक्टरले एकदमै काम गरिरहेको छ, तर चाहिँ दलहरूलाई चाहिँ आरोप लगाएर बाइपास गर्ने स्थिति सिर्जना हुने स्थिति पनि देखिएन। तर शीर्षस्थ नेतृत्वहरू, दलहरू, सबै पार्टीका दलहरू केही चाहिँ हिजो चाहिँ उच्च ओहदामा बस्ने सबै व्यक्तिहरूले केही आर्थिक अपचलन गरेका कुराहरूको पनि पुष्टि चाहिँ भइरहेको छ। उनीहरूका चाहिँ नि निजी निवासहरू, राजनीतिक दलका नेताहरूका निजी निवासहरू, उच्चस्तर कर्मचारीका चाहिँ निजी निवासहरू, यी सबैमा चाहिँ ध्वंसात्मक स्थिति सिर्जना भयो। त्यो खबरदारीको रूपमा त्यसलाई लिनुपर्छ त्यो सबकलाई, तर ज्यादै चाहिँ सही पनि नहुन सक्छ। तर सँगसँगै अर्को चाहिँ महत्त्वपूर्ण मुद्दा त्यसलाई के भन्नुहुन्छ भन्दाखेरि आतङ्ककारी गतिविधि नै भन्छु। 24 गतेको आन्दोलनलाई राष्ट्र जलेको छ, देश जलेको, त्यसको कारण त्यही हो, देश जलेको छ, राष्ट्र जलेको छ।
घुसपैठ
त्यो जलेको र टुटेको चाहिँ एउटा चाहिँ मुलुकमा जलेको मुलुकलाई नयाँ सिराबाट कसरी जान सकिन्छ भन्ने वातावरण सिर्जना गराएर अगाडि बढ्ने एउटा चाहिँ अवस्था सिर्जना हुने हो भने सबै समूहहरू, हिजो पुराना राजनीतिक दलहरू, राजनीतिक दल पुराना दलका पुराना नेताहरू र अहिलेका जेनजी मोमेन्टका चाहिँ अभियानकर्ताहरू जो जेनजीमा पनि एकीकृत समूह छैन, विभिन्न बहानामा जेनजी समूहहरू आइरहेका छन्, विभिन्न किसिमका चाहिँ सङ्घ सङ्गठनमा आबद्ध भएका जेनजी भाइ बहिनी पनि देखिएको छ। यदि विभिन्न सङ्घ सङ्गठनको पर्दा पछाडिबाट जेनजी मोमेन्टलाई अगाडि लिएर जाने हो भने अनि जेनजी मोमेन्टको सकारात्मक पक्षलाई नकारात्मक दिशातिर डाइभर्ट गर्ने आधार बन्छ कि बन्दैन, होइन? त्यो भएको हुनाले ती नकारात्मक चिजहरूलाई अगाडि ल्याएर सकारात्मक चिजलाई बाइपास गर्ने कामहरू कतै कहीँ कतैबाट पनि हुँदैन। सकारात्मक पक्षहरू, यो परिवर्तनको सकारात्मक पक्षहरू, दलहरू सच्चिनुपर्छ भन्ने कुरा आयो, दलका शीर्ष नेतृत्व सचेर आउनु पर्यो भन्ने आयो।
होइन, दलहरू सुध्रिने भन्ने कुरा पछिको कुरा हो। दल सुध्रिनु पर्ने आवश्यकता छैन, दल ठिक छ, व्यक्ति खराब छन् नि। यहाँनिर जनताको माग भनेको भ्रष्टाचार, भ्रष्टाचारीहरूलाई देश त खाइ नै सकेका छन्, खोक्रो नै बनाइसके। ती व्यक्तिहरूलाई चाहिँ अहिलेको अन्तरिम सरकारले कारवाही गर्ने कि नगर्ने, छानबिन गर्ने कि नगर्ने, जुन 25वटा फाइल रवि लामिछानेले खोलेका थिए ती फाइल अगाडि बढाउने कि नबढाउने भन्ने प्रश्न मात्रै छ।
अब यस्तो छ यसमा, अब भ्रष्टाचार भन्ने कुरा देशको अधोगतिलाई देशमा ल्याउने एउटा महत्त्वपूर्ण एउटा क्यान्सरको रूपमा भ्रष्टाचार हो, यसमा अन्यथा कुनै दुविधा छँदै छैन। तर भ्रष्टाचार तलाई न्यूनीकरण गर्ने त मेकानिजम त छ नि नेपालमा। हिजो विश्वका अरू ठुल्ठुला देशहरूको उदाहरण हेर्ने हो भने अमेरिका पनि भ्रष्टाचार भएको छ, त्यसपछि आएर चाहिँ चाइनामा पनि भएको छ, हरेक देशमा भएको छ। तर भ्रष्टाचार न्यूनीकरणका निमित्त त्यो राज्य र राष्ट्रमा चाहिने एउटा चाहिँ निकायहरू छन्, त्यसले काम गरिरहेको छ। तर नेपालमा पनि भ्रष्टाचार न्यूनीकरण गर्नको निमित्त इकाइ त छन् नि, तर त्यसलाई चलायमान रूपमा गराउनको निमित्त एक किसिमको सहमति बन्नुपर्ने स्वाभाविकै कुरा हो। तर भ्रष्टाचारको नाम जपेर, भ्रष्टाचारलाई को नाम जपेर त्यसको पर्दा पछाडिबाट चाहिँ देशै सखाप गर्नुपर्ने, व्यवस्थै सखाप गर्नुपर्ने, नेताहरू सिद्ध्याउनु पर्ने, दलै सिद्ध्याउनु पर्ने, हामी मात्रै सबै हौँ भन्ने हिसाबको जुन एउटा किसिमको आक्रामक जुन शैलीबाट जुन अहिलेको राजनीतिले चाहिँ एक किसिमको चाहिने एउटा हुम सिर्जना गरेको छ, त्यो किमार्थ चाहिँ राम्रो पछि होइन। अल्पकालीन समयको लागि एक किसिमको होला, तर
होइन, नेताहरू पनि सबै सकाउने भनेको त छैन नि यहाँ। जो कुहिएका छन् ती कुहिएकाहरूलाई चाहिँ साइड लगाउनु पर्यो नि, होइन?
हो त्यसको दुविधै छैन। कुहिएका यस्तो कुरा, एउटा कुरा नेपाली कङ्ग्रेसभित्र, नेकपा एमालेभित्र, माओवादी केन्द्रभित्र, अरू नयाँ पार्टीका भित्र पनि नेताहरू सबै 100मा 100% नै नराम्रा छन् भन्ने कुरा होइन।
छैन,
केही उहाँका राम्रा आचरण पनि होलान्, राम्रो नेतृत्व भयो भने दलहरू पनि राम्रो नेतृत्व गरेको होलान्, केही नराम्रा आचरणहरू छन्। ती नराम्रा आचरणहरूलाई चाहिँ सुधारेर, सुध्रिएर केही हाम्रो दोष छ है,
होइन, 30 वर्षसम्म नसुध्रेको अब सुध्रिने सम्भावना छ र?
सुध्रिनेको निमित्त एउटा जवाबदेहीको मोमेन्ट त भन्यो नि, एउटा एकाउन्टेबिलिटी, एउटा मोमेन्ट आवाज आयो, जेनजी आवाज, जेनजीले सकारात्मक सन्देश, जवाबदेहिताको सवालमा जेनजी मोमेन्ट त सकारात्मक छ यो आन्दोलनले। जेनजीको मोमेन्टलाई यो मानेमा धन्यवाद दिन सकिन्छ। 23 गतिको आन्दोलन विशुद्ध जेनजीहरूको अधिकारको निमित्त उनीहरूले अभियान गरेका थिए।
भने पछाडि म हजुरलाई थोरै रोकेँ। शेरबहादुर देउवाले चाहिँ के भन्नुभयो भने मेरो घरमा देखाइएको पैसाको भिडियो पूर्ण रूपमा गलत हो, त्यो सबै एआईले बनाइएको हो भन्ने कुरा उहाँले गर्नुभएको छ। आम जनताले प्रत्यक्ष देखिरहेका छन् कि त्यहाँनिर पैसा कति जल्यो, कुन अवस्थामा जल्यो, कस्तो ठाउँमा राखिएको थियो भन्ने कुरा सम्पूर्ण जनताले देखिसकेका छन् भने अहिले उनीले एआईबाट बनाइएको भिडियो भन्नेलाई भन्छन् भने अब जनताले पत्याउने कि नपत्याउने?
यस्तो छ, अब यो सामाजिक सञ्जालका विषयमा जुन विगतमा धेरै कुराहरू आए, नियमन गर्ने कुराहरू पनि आए, सामाजिक सञ्जालको चाहिने सकारात्मक के अरे चाहिने कन्सेप्टलाई ज्ञान गरेर जाने, त्यसमार्फत अगाडि जाने, नकारात्मक कुरालाई नियमन गराएर कारबाहीको निकायमा दायरामा ल्याउने एउटा निकाय पनि खडा हुनुपर्छ भन्ने हिसाबमा उठिरहेको पनि थियो। पछिल्लो समयमा सामाजिक सञ्जालै बन्द गर्ने कुरा आयो। हिजो टिकटक बन्द गरेको गरियो, त्यसको प्रतिक्रिया क्रिया प्रतिक्रिया बापत पनि फेरि सुरु भयो। त्यसै गरेर सामाजिक सञ्जाल पुनः यो चाहिँ एउटा चाहिँ बन्द गरिएको थियो। केही चाहिँ त्यो सामाजिक सञ्जालमा केही विकृतिहरू पनि थिए, पक्कै पनि थिए, केही नकारात्मक कुराहरू पनि थिए। ती नकारात्मक कुराहरूले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा विभिन्न किसिमका चाहिँ उतार चढाव त्यो सामाजिक सञ्जालको विकृतिको माध्यमबाट आएका थिए। विभिन्न किसिमका चाहिँ मन नपरेका व्यक्तिहरूको चाहिँ फोटो अगाडि राखिदिने, एआई मार्फत गरिदिने, यी विकृतिहरू थिए। त्यही सँगसँगै एआईको विकृतिले पनि त्यो नेताहरू कहाँ गएका मैले भन्दै गरेका थिएँ के अरे चाहिँ अकुत सम्पत्ति राष्ट्रिय राजनीतिक दलका नेताहरूले चाहिँ केही गरेकै हुन्, कम बेसी बेग्लै होला, तर अति चाहिँ रञ्जित हुने कुरा काम चाहिँ एआईको माध्यमबाट पनि गरिरहेछ। यस्ता एआईले चाहिँ समाजमा विकृत सिर्जना गरिदिने, घृणित प्रक्रिया मार्फत चाहिँ जनमानसमा त्यो किसिमको प्रसार सन्देह गर्ने यस्ता किसिमका क्रियाकलाप पनि बन्द गर्नुपर्छ।
होइन, अहिले जनताको माग चाहिँ के छ भने नि, शेरबहादुर देउवाले आफूले आफूलाई म दुधले नुहाएको व्यक्ति हुँ भनेर भन्नुभन्दा विभिन्न माध्यमहरू छन् त चेक गर्ने, होइन?
तर अहिले शेरबहादुर
अहिलेको सरकारले यो कुरामा ध्यान दिने कि नदिने, यो कुरालाई बाहिर ल्याउने कि नल्याउने?
दिने प्रश्न कुरा यो अहिले यो सुशीला सरकारको चाहिँ म्यान्डेट के हो भने मैले भने नि, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा देखियो, त्यसपछि नेपाली काङ्ग्रेसका उपसभापति, महामन्त्री, त्यसपछि आएर सदस्यहरू, त्यसै गरी नेकपा माओवादी केन्द्र, नेकपा एमाले, अरू पार्टीहरूमा पनि देखियो नि।
प्रचण्डको घरबाट दुई दुई ट्रक पैसा लियो भन्ने कुराहरू पनि आयो।
हो, यो यस्ता कुराहरू चाहिँ के छ भन्दाखेरि तथ्यमा आधारित रहेर यी कुराहरू आउनुपर्छ। तथ्य नै नरहेर अतिरञ्जित गर्ने कुराको लागि हो भने त्यसमा त्यो पनि एउटा काइते हुन्छ जस्तो लाग्छ। तर यी कुराहरू आइरहेका छन् भने त्यसप्रति राज्य राजनीतिक दल सरकार त्यसका प्रति त्यो नकारात्मक हो कि सकारात्मक हो, नियमन गर्ने प्रक्रिया हो कि त्यो भन्ने निकाय छन्, त्यसले काम गर्नुपर्छ। आफ्नो ठाउँमा छँदैछ, निकाय छँदैछन्, सम्पत्ति शुद्धिकरण निकाय छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यो प्रक्रिया छँदैछ। तर स्पेसली अहिलेको जो जेनजी सरकार भन्ने गरिन्छ सुशीला सरकारलाई, सुशीला सरकारको कार्यभारमा यो चाहिँ दलका नेताले ठुलो भ्रष्टाचारी गरे, यिनको अकुत सम्पत्तिहरूलाई हामीले छानबिन गरेर यिनलाई तह लगाउने सकिने लगाउने, अनि त्यसपछि आएर त्यो कार्यभार अगाडि बढाउने, त्यसपछि आएर चाहिँ चुनाव गराउने भन्ने हिसाबको म्यान्डेट नै यो सरकारलाई चाहिँ होइन। यो सरकारको म्यान्डेट हो भने यो आउट अफ संविधानबाट बनेको सरकारले त्यो म्यान्डेट होइन, चुनाव गराउने हो, जसरी पनि चुनाव गराउने हो भन्ने म्यान्डेट हो नि यो सरकारको। तर चुनाव गराउने
जनताले फालेका हुन् नि, जनताले परिवर्तन गरेका हुन्, जनताले चाहेका छन्, यो सरकारले होइन, जनताले चाहेका हुन्।
जनताको म्यान्डेट सुशीला सरकारले यदि ग्रहण गरेकै हो भने उहाँले के गर्नु पर्थ्यो भने चुनाव के का लागि गर्ने, मैले अघि नै भने चुनाव कसका लागि गर्ने, किन गर्ने, के का लागि गर्ने, मैले भने नि चुनाव हिजोको चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी सिस्टमबाट केही चाहिँ नि नराम्रा कुराहरू भए, राजनीतिले राम्रो ट्याग लिएन, देशको चाहिँ अस्थिर भयो, देशमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, नेपालको भू राजनीति, नेपालका राष्ट्रिय राजनीति दलहरू खराब भए, होइन, खराब भए, त्यो संसद चाहिँदैन, त्यसलाई चाहिँ डिजल्भ गरेर नयाँ सिराबाट जान्छु भन्ने कुरा, जनादेश ल्याउँछु भन्ने कुराले चुनावको मिति घोषणा गरे हो नि। तर त्यो चुनाव गर्ने लक्षण त अहिलेको सरकारमा देखिरहेको छैन। त्यो वातावरण त सरकारले गर्ने हो नि। दलका नेताहरूलाई जो आरोपित नेताहरू छन् जसका प्रति अनुसन्धान गर्नुपर्ने हो, अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढाउनु न। तर राजनीतिक दल छैनन्। जस्तै राजनीतिक दलका पहिलो तहका नेताहरू शेरबहादुर देउवा, दोस्रो तहका नेता गगन थापा, तेस्रो तहका नेताहरू छन् कुन्दन काफ्ले लगायत नेता छन्। नेकपा एमाले भित्र पनि पहिलो तहका नेता केपी ओली छन्, दोस्रो तहका ईश्वर पोखरेलदेखि लिएर चाहिँ योगेश भट्टराई लगायत साथीहरू छन्। त्यसै गरी माओवादी केन्द्रमा चाहिँ के अरे हिमाल शर्मादेखि लिएर चाहिँ तपाईँको चाहिँ प्रचण्ड पुष्पकमल
भने पछाडि यिनीहरूलाई नै ल्याएर फेरि
यिनीहरूको पनि संलग्नता छ, जसले अहिले आफ्नो आन्तरिक राजनीतिक जीवनमा पहिलो तहका नेता प्रचण्ड, शेरबहादुर, केपी, माधव नेपाल ठिक होइनन्, अब हामी ठिक हौँ भन्ने नेताहरूले पनि उनीहरूको प्रति पनि जवाबदेहिता छैन भने, उनीहरू पनि कहाँ दुधले नुहाएका हुन् भने, उनीहरूले चाहिँ अहिले काइते कुरा र यो जेनजी आन्दोलन हाम्रो सहभागिता छ, हामी हिजो सरकारमा थियौँ थिएनौँ, हामीलाई माफ गरोस् भन्ने हिसाबले जेनजीले माफ गरेर ती दलका नेताहरू जुन देखेका नेताहरू छन्, दोस्रो तहका तेस्रो तहका नेताहरूलाई आगामी इलेक्सनमा अहिले भारी मतले जिताउँछु भन्ने म्यान्डेट बोक्न आधार यिनीहरूसँग छ र भने त्यो भयो भने आफू कतिको हो भन्ने कुरा पनि बुझ्नु जरुरी छ। शेरबहादुर देउवालाई आरोप लगाउने व्यक्तिहरू आफू कस्तो हो भन्ने प्रमाण देखाउनुपर्छ। अनि त्यसै गरेर माधव कुमार नेपाल कस्तो हो भन्ने कुरा, आफू कस्तो हो भन्ने कुरा प्रमाणित गरेर पनि देखाउनुपर्छ। त्यो आधार जनताले छुट्याउने हो। त्यो भएको हुनाले अहिलेको राजनीतिले पटक्कै तिनीहरूप्रति शङ्काको घेरामा राखेको स्थिति छ। तर उनीहरूले शङ्कामा राखेको स्थिति भए तापनि चुनावमा दलविहीन त चुनाव हुन सक्दैन। लोकतन्त्रको ब्युटी भनेको त इलेक्सन हो, आत्मा भनेको इलेक्सन हो। इलेक्सन कसका लागि गर्ने?
होइन, अहिले पार्टीहरूमा पनि के छ भने दोस्रो पुस्तालाई हस्तान्तरण गरियोस् भन्ने भनाइ पनि छ क्या।
दलहरूलाई राष्ट्रिय सहमति हो, यो कुरा हो। यो कुरामा एकदम सान्दर्भिक कुरा निकाल्नुभयो, पुस्तान्तरको कुरा निकाल्यो। राजनीतिमा पुस्तान्तर भन्ने कुरा हुन्छ। राजनीतिमा के अरे यो चाहिँ इन्टेलिजेन्स के अरे चाहिँ यो उमेरको मान्छे, यो युवा हो, यो फलानो भन्ने कुराहरू क्लासिफिकेसनमा गएर जाने हो भने द्वन्द्व, यस्ता किसिमका द्वन्द्व भइरहन्छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कति वर्षका उमेरका भएको मान्छे, उनी त्यो अमेरिकाको शासन व्यवस्था चलाएको छैनन्। अनि अमेरिकी राष्ट्रपति 45-50 वर्ष मात्रै हुनुपर्ने भन्ने संसारमा काहीँ युनिभर्सल ट्रुथ पोइन्टहरू छन् काहीँ?
त्यो त छैन, त्यो त मान्यता छ।
त्यसै गरेर जो बाइडनले गरे, त्यसपछि तपाईँको चाहिँ नरेन्द्र मोदी 73-75 को मान्छे भन्छ, उहाँ मुलुकको प्रधानमन्त्री भएर विश्वको चौथो शक्ति सम्पन्न राष्ट्रको चाहिँ एउटा प्रधानमन्त्री हुनुहुन्छ भने युवाले मात्रै नेतृत्व गर्नुपर्छ, अरूले नेतृत्व हो।
पार्टीमा मेहनत गरेको मान्छे होइन। हिजो नै चन्द्र भण्डारीले भनिसक्नु भयो यो पुस्ता भन्ने कुरा हुँदैन होइन।
सबै तहका प्रकारहरू, सबै पुस्ताले राजनीतिमा
तर मेन अहिले पहिलो पुस्ता भनिएका व्यक्तिहरू छन् नि, उनीहरूमाथि जनताले शङ्का गरेका छन्, यिनीहरूबाटै यो देश खतम हुन थाल्यो, त्यो कारणले पनि पुस्तान्तरण गरियोस् भनाइ हो नि त
चिनीबाट पार लागेन, हो हो हो। पुस्तान्तर के हो भने ती नेताहरूलाई चाहिँ निल्काइदिने अनि दोस्रो तहका नेताले पुस्तान्तर गरेर अगाडि मुलुक अगाडि हाल्ने भन्ने कुरा कहाँ हुन्छ र? पुरानो पुस्ताहरू, नयाँ पुस्ताहरू र आउने पुस्ताहरूको समिश्रणसहित राजनीतिक दल स्थापना गरेर अगाडि जाने सच्चिने वातावरण त बन्न सक्छ नि यो मोमेन्टले।
होइन।
तर युवाको नाममा मलाई त कस्तो लागिरहेको छ भने, मलाई अहिले कस्तो लागेको छ भने जेनजी आन्दोलन भन्यो युवाको पुस्तान्तरण गर्ने अभियान हो कि जस्तो लाग्छ मलाई।
उहाँबाट जेलमा हाल्ने हालौ भनिरहेका छन् जनताले।
काइते पुस्तान्तरण अभियान गर्ने, काइते तरिकाले पुस्तान्तरण अभियान गरेर विभिन्न किसिमका फ्याक्टरहरू यसलाई लागेर एनजिओ आइएनजिओ सङ्घ संस्था तयार गराएर
भनिसके पछाडि यहाँलाई चाहिँ अझै पनि लाग्छ कि ती नेताहरूबाटै देश बन्न सक्छ, अझै पनि छ, आशा छ।
होइन रिटायर गर्ने पुस्ताहरूले सम्मानजनक तरिकाले बहिर्गमन हुने नेतालाई बहिर्गमन गराएर दलको विकल्प दल नै हुने र नेतृत्वहरू सुध्रेर अगाडि जान सक्यो भने दलले नेतृत्व गर्ने हो। यहाँ आएर चाहिँ जेनजी भाइ बहिनीहरूले प्रधानमन्त्री खोज्नु होइन, जेनजी भाइ बहिनीहरूले अहिले मन्त्री खोज्नु बन्न सक्नु भएको छ।
होइन, अहिले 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 मौका यही नै हो होइन। जुन पहिलो पुस्ताका व्यक्तिहरू थिए नि, यिनीहरूलाई चाहिँ के सबक सिकाउनु पर्यो भने पछाडिकालाई के अब दोस्रो पुस्तालाई हस्तान्तरण गरे पनि यो पहिलो पुस्तालाई चाहिँ के गर्नु पर्यो भने यिनलाई चाहिँ कारबाही गरेर दोस्रो पुस्तालाई खबरदारी गर्नु पर्यो क्या। खबरदारीका साथ अथवा पार्टी चलाउने, देश चलाउने होइन। पहिलो पुस्तालाई यसरी कारबाही गरेको थियो है जनताले, है भोलि हामीलाई पनि त्यो नहोला भन्न सकिँदैन भन्ने त्यो डर होस् क्या देश चलाउने व्यक्तिलाई, पार्टी चलाउने व्यक्तिलाई के। अहिले जनताले त्यो माग गरिरहेका छन् कि
हो, एक हदसम्म त्यो पनि ठिक हो, तर यस्तो गतिविधि अर्कोचोटि नदोहोरिने सुनिश्चितताको लागि अहिले चाहिँ आम सहमति, सर्वस्वीकार्य सहमतिको माध्यमबाट अगाडि जानुपर्ने वातावरण हो नि त राज्यको अहिलेको सरकारको। तर त्यो स्थिति त राज्यले गरिदिइरहेको छैन नि, अहिलेको सरकारले गरिरहेको छैन नि। त्यो स्थितिमा मैले देखेको कुरा के हो भन्दा अहिले जेनजी आन्दोलन भन्यो, जेनजीमा विभिन्न समूह उपसमूहहरू छन्, विभिन्न किसिमका समूहले एनजिओ आइएनजिओ देशी विदेशी शक्तिले चाहिने घुसपेट गरेको छु भन्ने बजारमा आइरहेछ।
हो
अनि अर्को समूह पनि के आइरहेछ, म त के लाग्छ भने पुस्तान्तरको पनि एउटा अभियान हो कि जस्तो लाग्छ मलाई। सबै पार्टीमा पुस्तान्तर अभियान गराएर आफूलाई मन नपरेका साथीहरूलाई जबरजस्ती लखटेर यही मोमेन्ट अस्थिरतामा जम्पिङ गरेर पार्टीको नेतृत्व पनि आफू कब्जा हुने, अल्पकालीन समय स्वार्थ सिद्ध गर्नको निमित्त जम्प गरेर नेतृत्व हुस्काइहाल्ने, पछि जे पर्ला पर्ला भन्ने हिसाबले चाहिँ आन्तरिक लोकतान्त्रिक व्यवस्थाभित्र दोस्रो तहका नेताहरू तेस्रो तहका नेताहरू यसरी जम्पिङ गर्ने स्थिति सिर्जना हुने हो भने लोकतन्त्र त धरापमा परिसकेको छ। अहिले संविधान एकदम भेन्टिलेटरमा छ, यो
होइन। जनताले लोकतन्त्रको महसुस गर्न पाते,
नेतृत्व असंवैधानिक तरिकाले अहिले सरकार बनाएको छ भने दलका नेताहरू र यी दोस्रो पुस्तान्तरण गर्ने अभियानमा लागेका नेताहरूले दलीय व्यवस्थाभित्र पुस्तान्तरको माध्यमबाट दल सक्ने, राज्य सक्ने र अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चाहिँ नेपालको सुरक्षा नीति र नेपालको चाहिँ एउटा परराष्ट्र नीतिलाई समर्पण गर्ने स्थिति सिर्जना भने देशै चलाउन सक्छ।
लोकतन्त्र धरापमा भन्नुभयो नि एकछिन होइन। तपाईँ भन्नुभयो यो लोकतन्त्र चाहिँ धरापमा छ भनेर भन्नुभयो। जनताले ल्याएको लोकतन्त्र गणतन्त्र तर जनताले नै महसुस गर्न पाएनन् भन्छन् क्या।
त्यो त त्यसैको लागि त अहिले मोमेन्ट भइरहेको छ नि। जवाबदेहिताको कुरा हो, लोकतन्त्र टेकभन्दा बाहिर छ, नेतृत्वले गलत गरे, नेतृत्वले माफिया तस्करी र तस्करी वैदेशिक एजेन्टको रूपमा काम गरे हो।
अघि पनि यही नै भन्यो, फेरि अहिले हो त्यो पनि यिनीहरूले चाहिँ भन्नु खोजेको कि
अहिले पनि ठ्याक्कै अहिले ठ्याक्कै हामीले त्यो पहिलो तहका नेतालाई नहोला केमा आरोप लगायौँ भने तस्कर गरे, माफिया गरे, सर्टेन गिरोहले सञ्चालन गरे, विदेशीको एजेन्ट बने, यिनीहरू काम गर्न सक्दैन, हामी काम गर्छौँ भन्ने। तर अहिले लक्षण के देखिरहेको छ भने दोस्रो तहका नेताहरूमा पनि विभिन्न किसिमका गिरोह, प्रतिगिरोह, देशी विदेशी शक्तिहरू भू राजनीतिसँग एट्याचमेन्ट भएर नेपालको राष्ट्रियता र अखण्डमाथि आँच आउने काम त सिम्टम त अहिले देखाइरहेका छन् भने विश्वास कहाँ गर्न सकिन्छ?
जग बसाइदिएको त त्यही पुस्ताले हो होइन, जग बसाएको त्यही पुस्ताले हो।
हो, त्यो भएर जनताले विश्वास छैन।
तर अब चाहिँ सचिनुपर्छ, अब चाहिँ यो भ्रष्टाचारी निर्मूल देश हुनुपर्छ होइन। कुनै पनि कर्मचारीमा कुनै पनि पार्टीको आस्था नराखोस् त्यो कर्मचारीले।
त्यो त सुधारात्मक किसिम हुन्छ। भोलिको चाहिँ भोलि म त के भन्छु भन्दाखेरि म एउटा निरपेक्ष नेपाली जनताको के अरे चाहिँ बोली तपाईँहरूको माध्यमबाट मैले भन्नै पर्ने हो भने के भन्छु भने जनताको जनबोली, जनताको जनआकाङ्क्षा, जनताको के अरे समर्थन बिना गरिने जो कोही कामहरू छन् नेपालको राष्ट्रिय राजनीतिमा गर्ने कामहरू, तिनीहरू चाहिँ जनताको विरोधी हुन् भन्ने लाग्छ मलाई।
माग छ क्या अहिले।
जनताको पक्षमा काम गर्नको निमित्त लोकतन्त्र अहिले अघि नै भन्नुभयो तपाईँले, लोकतान्त्रिक व्यवस्थामा के जनताले अनुभव गरेका थिए र अब लोकतन्त्र छ भन्ने कुरा गर्नुभयो। लोकतन्त्र छ जस्तो पनि लाग्दैन, छ जस्तो पनि लाग्छ। त अब झनै लोकतन्त्र चाहिँ सस्टेनेबल गरेर जाउँ भन्दाखेरि जनसङ्ख्याको घेरामा उत्पन्न भएको छ। विभिन्न किसिमको चाहिँ अभियानका नामबाट युवाहरूको पुस्तान्तरको नाममा अभियान सञ्चालन गरेका छन्, जेनजीको नामबाट अभियान सञ्चालन गरेका छन्, भ्रष्टाचारको नामबाट गरेका छन्, दण्डहीनताको नाममा अभियान सुरु गरेका छन् भने यो अभियानै अभियानमा मुलुकको राष्ट्रिय राजनीतिलाई तिलाञ्जली दिने कामहरू चाहिँ अदृश्य शक्तिले गर्ने र अदृश्य शक्तिको गोटी हामी नेपाली बन्ने हो भने नेपालको राष्ट्रिय एकता खलबलीको स्थिति छ। यो राष्ट्रिय एकता खलबलीको निमित्त जेनजी भाइ बहिनीहरू, पुराना दलहरू सचेर आउने स्थिति, नयाँ नागरिक समाजहरू त नेपालको राष्ट्रवादी शक्तिको रूपमा को हुने भन्ने कुरा हामीले बहसको रूपमा आएको राज संस्थाहरू छन्। त्यसै गरेर जाने विप्लव माओवादी सबै शक्ति एक ठाउँमा आएर मुलुकको निकासको निमित्त के काम गर्न सकिन्छ भन्ने ध्येयले अहिलेको यो सरकार बनेको हो भने संवाद थालनी गर्नुपर्ने हो कि होइन? यो सरकारको लक्षण पनि मैले के देखिरहेको छु भने आग्रही पूर्वाग्रही गरेर निषेध विभेदको राजनीति गरेर दिनानुदिन एक्टिभिटी गर्दै जाने हो भने यो जेनजी अहिलेको यो सुशीला सरकारले पनि चुनाव समयमा गर्न सक्दैन, चुनाव हुन पनि हुन सक्दैन। त्यो भएको हुनाले त्यसको नि चुनावको वातावरण बनाउनको निमित्त सरकारले त्यो मार्गमा जानुपर्ने हो। काम कुरो एकातिर कुम्लो मार्ने ठिमीतिर गर्ने हिसाबको प्रक्रिया सरकारले गर्ने हो भने यो सरकार त मैले देख्दैछु अनन्तकालसम्म यही सरकार रहन्छ कि जस्तो देखिन्छ यस कारणले गर्दा त्यो स्थिति हो भने त संसदीय
अब होइन, अब केही जनता फेरि अर्को विकल्पको बाटोमा हिँडिरहेका छन्। अब लगत्तै यो छठ पछाडि नै फेरि सडकमा आउने, राजतन्त्रमा पुनर्स्थापना गर्ने अहिले पछिल्लो समय
यसमा यस्तो छ। यसमा मैले तपाईँको यो माध्यमबाट म के भन्न चाहन्छु भने यदि राज संस्थालाई हिजो राज संस्था फाल्ने समूहले फेरि पुनः ल्याइदिन्छ भन्ने कुरामा अहिले पूर्व राजाहरूको चाहिँ त्यो चाहिँ मनसाय देखिँदैन। पूर्व राजा र राज संस्थाको चाहिँ इन्टेन्सन नै हेर्ने हो भने उहाँले अब्बल हिसाबको देखाइरहनु भएको छ। नेपालको राष्ट्रिय एकताको निमित्त, नेपालको राष्ट्रिय अखण्डताको निमित्त, नेपालको भूमि नछोडेर नेपालमै बसेर उहाँले चाहिँ उहाँले काम गरिरहनु भएको छ। अहिले पुनः सबै नेपाली जनताहरू र राष्ट्रिय राजनीतिक दलहरूले राष्ट्रिय एकताको रूपमा नेपालको राष्ट्रियता, नेपालको राष्ट्रवादी कित्ता, नेपालको परराष्ट्र नीति, नेपालका चाहिँ सुरक्षा नीति सबैलाई चाहिँ एउटा चाहिँ सबैको एउटा साझा समूहको रूपमा राष्ट्र संस्थालाई ल्याउने आउन सक्ने वातावरण बन्न सक्छ भने सर्वस्वीकार्यबाट हामी आउँछौँ भन्ने जुन भाष्य जुन पूर्व राज संस्थाहरूबाट राजाबाट आइरहेछ त्यो एकदमै सराहनीय कुरा हो। यदि एउटा समूहले ल्याइदिने हो भने त राजा उहिले अब अस्ति नै आइसक्थे नि। एउटा समूहले मात्रै आन्दोलन हत्या हिंसा गति गरेर चाहिँ राज संस्था पुनर्बहाली गरिदिने हो भने लामो समय इतिहास देश त राज संस्थाले बनाएको हो नि। राज संस्थाले बनाएको देशमा जति राजाप्रति माया यो संस्थाप्रति माया राजालाई छ त्यति नेपाली जनता नेपालका अहिले राष्ट्रिय राजनीतिक दलका नेता हौँ भन्नेहरूलाई छैन।
छैन।
त्यो भएको हुनाले राष्ट्रवादी शक्तिको रूपमा राष्ट्र संस्था अक्षुण्ण छ। र अहिले त के छ भने कसैबाट पनि विश्वास छैन। हामीले 10 वर्ष जनयुद्ध हेरेनौँ हामीले, त्यसै नेपालको राष्ट्रिय राजनीतिमा के चमक ल्यायो, झन् अस्थिरतै अस्थिरता ल्यायो, देश एकदम कालिरहेको स्थितिमा आयो, के ल्यायो? एउटा जागरण ल्याइदियो भन्ने कुरा मात्रै हो। हामी कयौँ वर्ष 20 वर्ष पछाडि गएर मुलुक यहाँ आएन। अब अहिले चाहिँ तपाईँको चाहिँ यो जेनजीको नामबाट हिजो राम्रो काम गरेन, अब यस्तो गर्यो भनेर अर्को किसिमको रिभोल्युसन भयो। त्यो रिभोल्युसनका दुईवटा फ्याक्टरहरू थिए। एउटा चाहिँ सकारात्मक सन्देश प्राप्त गर्नको निमित्त फ्याक्टर थियो जेनजी आन्दोलन, असली जेनजी आन्दोलन त्यसको समर्थक हुँ, त्यो जेनजी आन्दोलनप्रति तर त्यो जेनजी आन्दोलनको पर्दा पछाडिबाट
होइन, असली जेएनजी अहिले होइन, अहिले असली जेएनजी भन्नेहरू पनि विभिन्न पार्टी विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध देखिरहेका छन् क्या। केही जेएनजीहरू असली जेएनजी है, केही जेएनजीहरू राज संस्था पक्षधर छन्, केही जेएनजीहरू काङ्ग्रेस पक्षधर छन्, केही जेएनजीहरू एमाले पक्षधर छन्। यो यिनीहरू आफू आफूमा नै नमिलेको अवस्था पनि देख्यौँ क्या हामीले।
हो। त्यही भएर मैले घुसपैठ भन्नुको कारण के भने नेपाली काङ्ग्रेसका जिएनजीहरू दोस्रो पुस्ताका नेताहरू जसलाई गगन थापालाई आरोला भन्ने गरिन्छ, मार्केटमा गगन थापाबाट सञ्चालित छ भन्ने गरिन्छ, होइन गरिन्छ, तथ्य सत्य आफ्नो ठाउँमा होला। उसले चाहिँ आफ्नै समूहभित्र जेनजी त तर्साएर नेतृत्व जम्पमा गर्नुपर्छ भन्ने आन्दोलनबाट नेपाली काङ्ग्रेसभित्रका जेनजीहरू पुस्तान्तरको नामबाट जेनजी खडा गरिरहेको छ भन्ने कुरा गरिन्छ। त्यसै गरेर नेकपा एमालेभित्र पनि केपी ओलीलाई विस्थापित गर्न बाइपास गर्नको निमित्त दोस्रो तहका नेताहरू चाहिँ योगेश भट्टराईदेखि लिएर ठाकुर गैरेदेखि लिएर शङ्कर पोखरेल, ईश्वर पोखरेल लगाएका नेताहरू लागिरहेछन्। त्यसैले नेकपा माओवादी केन्द्रभन्दा पनि पुष्पकमल दाहाललाई बाइपास गराएर त्यसपछि दोस्रो तहका नेताहरू, तेस्रो तहका नेताहरू पनि जेनजीको रूपमा अगाडि आयो भनेको छ। तथ्य नै हेर्ने हो भने सबैभन्दा धेरै जेनजी बाहिर देख्दा भित्र जेनजीको पूर्व तयारीका साथ पुष्पकमल दाहालले जेनजी खडा गर्नुभएको छ भन्ने कुरा पनि आइरहेछ। त्यसै गरेर अहिले चाहिँ हिरासतमा, न्यायिक हिरासतमा भएका चाहिँ हाम्रा रवि लामिछानेको पनि हात छ भन्ने कुरा गरिरहेछ भने यो के रहेछ त? यो काइते कुरा रहेछ, यो चाहिँ एउटा घुसपेटी रहेछ भन्ने कुरा त प्रश्न देखियो नि। अनि त्यो दोस्रो तहका पुस्तान्तर हुनुपर्छ भन्ने नेताहरूलाई जम्पिङ गरेर नेतृत्वमा ल्याएर त्यो भित्र पनि चाहिँ माफिया, तस्कर, एजेन्ट, गिरोह र देशी विदेशी शक्तिहरूको चाहिँ गोटी बन्ने र नेपाललाई एउटा तोरीबारी, युद्ध मैदानको तोरीबारी बनाउने काम पनि पुस्तान्तरको अभियान, भ्रष्टाचार न्यूनीकरणको अभियान हो भनेर जनतालाई चाहिँ दिग्भरमा पार्ने अभियान हो भने पनि जनताहरू त्यसका प्रति सचेत छन्। अहिले कान ठाडो बनाएर सुनिरहेका छन्, सत्य के हो, असत्य के हो, जेनजी भनेका के हुन्, कस्तो हो भन्ने बुझेका छन्। यो जेनजी मुभमेन्टले जेनजीलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भनेर उनले नै आन्दोलन गरे हो जस्तो लाग्दैन मलाई। यदि हो भने पनि आउनु पर्यो नि, हामी त्यो पर्दा पछाडि यसरी गरिरहेको छौँ, हामी नेतृत्व गर्न आयौँ, पुराना दललाई सिद्ध्याउन आएका हौँ भनेर भनिदिनु पर्यो। होइन भने देशलाई अस्थिर बनाइरहने, अस्थिरको गोटी नेपाल बनिरहने, नेपाललाई क्रीडास्थल बनाइरहने स्थिति सिर्जना हुने भने नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, अखण्डतामाथि गम्भीर प्रश्न चिन्ह भएको छ। राष्ट्रिय एकता बचाउने नेतृत्वको आवश्यकता छ, त्यो जनता खोजिरहेछन्। त्यसको लागि चाहिँ अधिकांश करिब 75% चाहिँ जनताहरू चाहिँ पूर्व राज संस्थालाई राष्ट्रवादी शक्तिको रूपमा ल्याउने, राष्ट्रसत्ता सहितको प्रजातन्त्र, कन्स्टिट्युसनल मोनार्की एन्ड डेमोक्रेसीमा सबै दलहरू, यी सच्चे आउने दलहरू पनि, जेनजी भाइ बहिनीहरू पनि, माओवादीहरू, पूर्व माओवादीहरू, मधेसमा आउने सबै समूहहरू एक ठाउँमा आएर राष्ट्रवादी शक्तिको रूपमा राष्ट्रसत्ता ल्याउने र शासकीय के अरे शासन व्यवस्थामा कार्यकारीको अधिकार चाहिँ भूमिका चाहिँ राजनीतिक दलको नेतृत्वले जनताबाट अनुमोदित गरेर आउने व्यवस्था परिकल्पना गरौँ न हामी। त्यसमा तपाईँलाई त्यो एकदम अबको अन्तिम विकल्प यही हो।
सम्भव छ त यो?
यदि त्यो गरिएन भने म तपाईँको आज मिडियाबाट मैले फ्याक्ट कुरा भन्दैछु,
सम्भव छ? होइन होइन, सम्भव त हुन्छ मान्छु म। सबै दललाई सबै संस्थालाई ल्याएर त अगाडि बढ्नै पर्ने हुन्छ, राजाले मात्रै आएर देश त चलाउने होइनन् होइन। तर राजा ल्याउन सम्भव छ कि छैन भन्ने कुरा के
असम्भव भन्ने कुरा छँदै छैन नि, असम्भव पार्टी चाहनुपर्ने स्थिति आउँछ उहाँलाई।
यी पार्टीले त चाहँदैन नि राजा ल्याउन,
ती पार्टी नचाहने पार्टीहरू छन् भने नेपाल अनि यी पार्टीहरूको अस्तित्व सिद्धिएन त।
होइन। अहिले यिनीहरूलाई आफूलाई पर्दा यिनीहरू गुहार माग्न जान्छन् होइन।
अनि पार्टीले
जब यिनीहरूलाई यो मुभमेन्टबाट अलिकति बाहिरियो भने, यिनीहरू अलिकति सहज वातावरण बन्यो भने राजालाई भोलि नै गाली गर्न थाल्छन् यिनीहरूले।
हो यो त बानी लागेको छ नि यिनीहरूलाई। आफूले अप्ठ्यारो पर्दाखेरि राजा गुहार्ने अनि आफू चाहिँ नेतृत्वमा गर्दाखेरि राजालाई गाली गरेर जुन भजाएर चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई सत्ता र शक्तिमा बसिरहने प्रपञ्चले त यो स्थिति सिर्जना भयो भन्दै आएको छु नि हामीले। अब पनि सुध्रिएन भने अनि हामी नेपाली जनता हिजो 10 बजे युद्धबाट हामी 20औं वर्ष पछाडि पऱ्यौँ। अहिले जेनजी आन्दोलनको ठुलो चाहिँ एउटा घटना यो देशको नेपाली जनताले कहिले पनि नभुल्नेवाला छैन। देश रुएको छ, केही सकारात्मक सन्देश छन् जेनजीका पनि, त्यो आफ्नो ठाउँमा त्यसलाई आत्मस्मरण गरौँला। तर नेपाली धरतीमाथि नेपालको राष्ट्रियता, नेपालको चाहिने एउटा चाहिने राष्ट्रका चाहिँ सम्पत्तिहरू, राष्ट्रका सम्पदाहरूमाथि जलाइएका छन्, कालिलाग्दो तरिकाले जलाएका छन्। यी जलाउने आन्दोलनमा प्रयोग हुने यही जनता नै हुन् नि भने त्यो चाहिँ विध्वंस मचाएर राष्ट्र एउटा रोइरहेको अवस्थामा भने राष्ट्रवादी शक्ति खोजिरहेको छ नेपाली धरतीले। यो नेपाली धरतीले राष्ट्र बचाउनको निमित्त राष्ट्रियता र प्रजातान्त्रिक समाजवादको नारा लिएर नेपाली कङ्ग्रेसमा आएको थियो। ऊ अहिले स्खलित भएर अगाडि आएको छ। जनताको जनवाद, बहुदलीय जनवाद भनेर नेकपा एमाले छ। जनक्रान्तिबाट मुलुक परिवर्तन गर्नुपर्छ भन्ने माओवादी यसै भइरहेको छ भने यिनीहरूको हविगत एउटै हो। त्यो भएको
अब यो पछिल्लो समयका जनताहरू निकै आक्रोशित छन्। यो 78 जना जेनजीहरूको रगतले लतपतिएर बनेको सरकारले पनि यो कुनै उपलब्धि गर्न सकेन भनेर जनता अहिले अर्को विकल्प खोजिरहेका छन्। तत्कालै छठ पछाडि आन्दोलन, भव्य आन्दोलनको तयारी गर्दैछ। अब भोलि फेरि क्षति नहोला भन्न त सकिँदैन नि, 22 र 23 र 24 गतेको जस्तो। यो आन्दोलनलाई चाहिँ, यो युवालाई चाहिँ यिनीहरूको माग के छ, यिनीहरूलाई चाहिँ समेटेर, अथवा हजुरले अघि भने जस्तै सबै सङ्घ संस्थाहरू, पार्टीहरू सबैलाई ल्याएर अगाडि बढ्नुपर्छ भने जस्तै अब राजालाई पनि ल्याएर यो आन्दोलन हुनु क्षति गराउनु भन्दा राजालाई पनि चाँडै ल्याएर यिनीहरूले नै यो अलिकति शान्तिको महसुस जनतालाई दिलाउन सक्ने सम्भावना छ कि छैन त?
त्यो नै सबैभन्दा श्रेयस्कर उपाय हो अहिलेको महत्त्वपूर्ण सङ्कटको गाडी गलीमा। अघि नै भन्नुभयो
78
78 जना युवाहरूको चाहिँ बलि रगतको लतपेतेर आएको जेनजी आन्दोलन भने भन्नुभयो नि।
त्यसको पनि ठुलो कन्ट्रिब्युसन छ। यसको पनि 17,000 मान्छेको रगतले बलिदानीबाट आएको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, 78 जनाको रगतबाट लिएको जेनजी आन्दोलनको कम्पाइलिङ गरेर जाने बेला होइन यो। अहिले 17,000को बलिदानीबाट प्राप्त भएको प्रजातन्त्रको पनि त्यत्तिकै भ्यालु छ। त्यो गुम्न लागिरहेछ भने दललाई चिन्ता छ। 78 जना चाहिँ होनहार चाहिँ भविष्यका कर्णधारहरूको बलिदानबाट मुलुकमा अहिले यो स्थिति आइरहेछ, उनीहरूको पनि कम मूल्य छैन नि। त्यो भएर सबै चिजलाई दुइटै एउटा चाहिँ रिभोल्युसनलाई सकारात्मक सोचको चाहिँ वातावरणबाट अगाडि बढ्ने लिसन एन्ड लर्न त जनताले अब पनि गरेनन् भने नेपाली जनता तपाईँ हामीहरू चाहिँ 20औं 40औं वर्ष पछाडि पर्ने शक्ति स्थितिमा छैनौँ। हामी अग्रगामी पक्षमा लाग्छौँ। अग्रगामी सोच यो हो, गलत हो, सही हो भनेर अहिले भनेर ठम्याएर अगाडि बढ्ने बेला आएको छ। यो बेला नेपाली जनताले बुझेका छन्। त्यो भएको हुनाले दुइटै आन्दोलनमा 17,000 बलिदानबाट आएको प्रजातन्त्र बलिदान दिने शहीदहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी 78 जना चाहिँ शहीद भएका छन्, घाइते भएका छन्, अपाङ्ग भएका छन्, यिनीहरूका प्रति पनि त्यत्तिकै उच्च सम्मान छ हाम्रो। तर सम्मान हुँदाहुँदै यो सकारात्मक रिभोल्युसनलाई नकारात्मक रूपमा लिएर फाइदा उठाउने, धमिलो पानीमा माछा मार्ने, शक्ति र शक्तिमा चढेर भड्याङमा चढ्ने माध्यम मात्रै बनाउने र आफू चाहिँ पुस्तान्तरको डम्फु बजाउने, जेनजीको नामबाट विभिन्न समूह खण्डित गरेर डम्फु बजाउने, पुराना दलहरू हामी जाग्यौँ है अब सुधेर आउँछु भनेर डम्फु बजाउने कुराहरू बन्द गरिदिनुहोस्। ती जनता हुन् हिजो 46 सालको आन्दोलन गर्ने, ती जनता हुन् 61 62को, यी अहिले जनता हुन् तपाईँको चाहिँ जेनजी आन्दोलन अस्ति चाहिँ तपाईँको 82को कुरा भने जनताले कतिचोटि आन्दोलन गर्नुपर्ने। अब जनताले वार र पारको आन्दोलन गर्छ। अब अहिले जेनजी आन्दोलनले एक किसिमको चाहिने एक किसिमको सेटलमेन्टको अवस्था गरिसकेको थियो, त्यहाँभित्र पनि घुसपेट भयो नभएको भए संविधान च्यातिसकेको थियो, व्यवस्था भेन्टिलेटरमा थियो। यो बेलामा अर्कै स्थिति सिर्जना हुने भएर अगाडि जाने हो भने तपाईँको छैन जेनजी आन्दोलन दक्षिण अफ्रिका एउटा राष्ट्रमा त सेनाले शासन लिइसकेछ भने यो स्थिति हामी किन आयौँ त भन्दाखेरि हाम्रा कमी कमजोरी थिए, हाम्रा गल्तीहरू थिए, अहिले पनि हामी गल्ती गरिरहेका छौँ। हिजोको दलका नेताले पनि गरे, अहिले पनि गल्ती गरिरहेका छौँ। गल्तीलाई सच्याएर नयाँ सिराबाट गएर सबै समूहलाई सहकार्य सहमतिबाट निकास दिने हो भने राष्ट्रवादी शक्तिको रूपमा राष्ट्रसत्ता सहितको प्रजातन्त्र ल्याउने र परराष्ट्र नीतिहरू चाहिँ चीन, भारत, अमेरिका, पश्चिमा राष्ट्रलाई समुद्रीमा ल्याउने शासन व्यवस्था राजनीतिक दलले नै गर्ने एउटा उत्तम विकल्प भनेको संवैधानिक राजसंस्था हो। अब हामी प्रयोग गरिसक्यौँ, अब हामी 10 वर्ष प्रत्यक्ष कार्यकारी ल्याएर हामी गराउँछौँ भन्ने कुरा यी कायते कुरा हुन्, हाइपोथेटिकल कुरा हुन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति शासन व्यवस्था भयो भने देश कायापलट हुन्छ भनेर अझ पनि जनता लाग्ने हो भने हामी 50औं वर्ष के अरे पछाडि पर्छौँ। नेपालको भूगोलले मान्दैन, नेपालको भूगोलले थेग्दैन। त्यो भएको हुनाले यतातिर त्यो दुर्भाग्यतिर नजाउँ, गल्तीतिर नजाउँ।
भनेपछि पछाडि तपाईँलाई चाहिँ चाहियो फेरि पार्टीकै प्रधानमन्त्री चाहियो, पार्टीकै राष्ट्रपति चाहियो, है होइन होइन होइन।
नयाँ पार्टी आउनु पऱ्यो, जेनजीले पनि पार्टी खोलेर संसदमा आउनु पऱ्यो, जेनजी भाइ बहिनीहरूले पनि पार्टी खोल्नु पऱ्यो, जनताबाट जितेर आउनु पऱ्यो।
जनताले के भनेका छन् भने जनताले चाहिँ देशलाई माया गर्ने, पार्टीको प्रधानमन्त्री चाहिएन हामीलाई, देशको प्रधानमन्त्री चाहियो भनेर भनेका छन् क्या।
त्यही हो मेरो भनाइ। हो, देशको प्रधानमन्त्री गर्नको निम्ति पार्टी चाहियो नि भने पार्लियामेन्ट्री डेमोक्रेसी सिस्टम कि मान्दैन भन्नु पऱ्यो, प्रत्यक्ष प्रधानमन्त्री शासन व्यवस्था ल्याउनु पऱ्यो भने ल ठिक छ, ल ठिक छ,
त्यही नै चाहेका छन्। मान्दैन भनिसक्यो त, मान्दैन भनिसक्यो त जेनजीले।
ल ठिक छ। जेनजी भाइ बहिनीको विशुद्ध उहाँकै माग हो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हो भने जनतामा गएर चुनावमा गएर बहुमत लिएर आउन, संविधान बदलौँ, शासकीय स्वरूप बदलौँ।
होइन, संविधान त बदल्नु परिहाल्यो नि, संविधान पुनर्लेखन हुनु पर्यो।
संविधान यो संविधान हुहाउबाट बदलिन्छ भने हिजो चाहिँ तपाईँको चाहिँ 17,000को बलिदान
होइन, 72 सालमा हुवाउको संविधान ल्याउन मिल्ने होइन।
त्यो प्रतिज्ञा यो 72 सालमा
अब चाहिँ अबको पुनः बन्ने संविधानलाई चाहिँ हुवाउ भन्ने, त्यो त केपी ओली पारा भइहाल्यो नि।
होइन, 72 साल होइन होइन, त्यो कुरा होइन, 72 साल होइन, यहाँ यसलाई म प्रस्ट्याउँछु।
अस्ति केपी ओलीले भन्दै थिए म यो सरकारसँग डराउँछु, यो हुवाउ सरकारसँग डराउँछु भन्ने टाइपको त्यो धम्कीपूर्ण भाष छ क्या।
72 सालको संविधान 17,000को बलिदानी सबै राष्ट्रिय राजनीतिक दलको दलहरूले चाहिँ मिलेर 12 बुँदे समझदारीबाट प्रक्रियागत रूपमा उनीहरू आउनु भएको थियो। संविधान सभाको चुनाव मागेका थिए, विघटन भएको संसद पुनर्स्थापना भएको थियो। त्यो संसदमा त्यतिखेरका हतियार बोक्ने माओवादीहरूलाई पनि संसदमा ल्याइएको थियो। अन्तिम संविधानलाई संशोधन गरेर चाहिँ संविधान सभाको चुनाव गराएर परिवर्तन गरेर चाहिँ 72 सालको संविधान बन्या हो। अहिले पनि चाहिँ अहिलेको मोमेन्टमा पनि त्यो प्रचुर सम्भावना हुँदाहुँदै भएको संसद त्यसलाई अन्तिम संसद बनाएर त्यो संसदमा जेनजीहरूको पनि प्रतिनिधित्व कसरी गराउने भन्न लगाएर अहिले त राष्ट्रिय सभामा पनि एकछिन
होइन, जसरी 72 सालमा संविधान बनाएर राज संस्थालाई फाले, 250 वर्ष लामो राज संस्था 19 दिने जनआन्दोलनमा जम्मा 19 जना मात्रै, 19 जनाको बलिदानले 250 वर्ष लामो राज संस्था पूर्व राजा ज्ञानेन्द्र शाहले थम्याइदिएका हुन् नि, जनताको नासो जनतालाई भनेर लेखेको हो नि, होइन र?
हो हो 19
मान्यता त 2048 सालको संविधान होइन, होइन?
हो
जसरी 72 सालमा पुनः संविधान बनाइयो, फेरि अहिले फेरि जनताले बनाउने होइन संविधान, जनताको माग अनुसार बनाउने होइन संविधान।
हो हो त्यही त हिजो प्रक्रियागत रूपमा आयो होइन।
यसमा चाहिँ के बाधा पर्ने?
हिजो चाहिँ 17,000 मान्छे सबै दलको संयुक्त जनआन्दोलनबाट 19 जना, 17,000 19 जना मधेस आन्दोलन, थारू आन्दोलन, विभिन्न किसिमको आन्दोलनबाट परिवर्तन भएर संस्थागत रूपमा चाहिँ संविधान सभाको चुनाव मार्फत राज संस्थालाई हटाउने काम गरे नि तिनीहरूले। अब त्योबाट पनि मुलुक चाहिँ मुलुकमा अमन चैन काम भएन, स्टेबल भएन, पोलिटिकल अस्थिरता भयो, त्यसले भयो पुगेन, त्यहाँ झन् करप्सन बढ्यो, झन् दुनियाँदारी बढ्यो, सबै बढ्यो भनेर अहिले चाहिँ 70-78 जनाको बलिदानी, त्यो हिजोको 17,000को बलिदानीको कम्पेयर अहिलेको जेनजे भाइ बहिनीको रगतको बलिदानीमा फरक छ।
विद्यार्थी ड्रेसमै मारिएका छन्।
विद्यार्थी, ऊ विद्यार्थीहरूले के भनिरहेको हुनुपर्थ्यो भने त्यो असली जेनजी हुनु भने यही संविधानको टेकेर अन्तिम संसदबाट संविधान संशोधन गरेर 6 महिनापछि चुनाव गरेर आउने चुनाव संसदले प्रत्यक्ष कार्यकारी अथवा प्रत्यक्ष प्रधानमन्त्रीको व्यवस्था गरेर नयाँ संविधान बनेर जाने भन्ने एउटा प्रक्रियागत रूपमा अगाडि बढ्न सक्ने वातावरण थियो नि त। त्यो हुँदैन। अहिले संसद विघटन गर्नुपर्छ, भोलि नै गर्नुपर्छ, राष्ट्रपति राजीनामा दिनुपर्छ भनेर यो पनि के अरे मलाई चाहियो, त्यो पनि चाहियो, म पनि चाहियो, त्यही चाहियो, त्यही चाहियो, त्यही चाहियो भन्ने हटबाट, एक किसिमको बाल हटबाट मुलुकलाई कहाँ पुगाउनु छ भन्ने कुरा शङ्का हो त्यो। त्यही भएर व्यापक शङ्काको घेरामा अहिलेको चाहिँ यो परिस्थिति छ। यो शङ्कै शङ्काको घेराबाट एउटा सामूहिक निकास निकालेर मुलुकलाई एउटा ट्र्याकमा ल्याउने वातावरण बनाओस् भन्ने चाहन्छु।
अब चाहिँ केही विज्ञ व्यक्तिहरू, अब चाहिँ केही हजुर जस्ता विज्ञ व्यक्तिहरू अथवा विश्लेषकहरूले चाहिँ आफ्नो विश्लेषण छ होइन, के भनिरहेका छन् भने यो अहिलेको अन्तरिम सरकारले कुनै पनि हालतमा चुनाव गराउन सक्दैन, अब हामीले धेरै बेर कुर्नु पर्दैन, अब 5-6 महिना पछाडि अथवा फागुन 21 पछाडि के भने देश रहँदैन, के भने राजसंस्था पुनर्स्थापना हुन्छ, विकल्प भने यही दुईटा मात्रै हो भन्ने जस्तो अभिव्यक्तिहरू दिइराख्नु भएको हुन्छ कि यहाँलाई चाहिँ के लाग्छ?
यस्तो छ। अब म राजनीतिक विश्लेषक विज्ञहरू धेरै छन् होइन, म त विशुद्ध मैले रियलिस्टिक एप्रोचबाट, ग्राउन्ड रियलिस्टिक एप्रोचबाट, यथार्थ धरातलीबाट म नेपालको धरतीपुत्रको एउटा चाहिँ पुत्र हुँ, नेपालको माटोमा जन्मिएको नागरिक हुँ र नागरिकले आम निरपेक्ष जनताहरू, राष्ट्रभक्त जनताहरू, जनप्रेमी जनताहरूको बोलीलाई मैले प्रतिबिम्बित गरेर अगाडि जाने हो भने अहिलेको विषय के छ भने अहिलेको जेनजी सरकारको चाहिँ इन्टेन्सन भनेको चुनाव गर्ने हो जस्तो अहिलेको वातावरणले देखिरहेको छैन। सहमति, सहकार्य, एकताबाट मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अगाडि जानुपर्छ भन्ने विचार मेरो नै हो। यसको निम्ति राज्य अगाडि जानुपर्छ, यही नै सबैको एउटा सर्वस्वीकार्य निकास हुन सक्छ। यसको निम्ति राष्ट्रिय सहमति, सहकार्य, एकताको वातावरण बनाउन, राष्ट्रिय सहमतिबाट मुलुकलाई अगाडि बढाउनु निमित्त सबै राजनीतिक दलहरूसँग यो जेनजी सरकारले सहकारी संवाद थालनी गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि मेरा करेन्ट इस्युमा मेरा विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद। नमस्कार।